औषधि भनी श्रीमतीलाई विष खुवाउने श्रीमान पक्राउ, झापामा घट्यो यस्तो घटना। झापामा आफ्नै श्रीमतीलाई विष खुवाई मार्न खोज्ने श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरी जिल्ला शम्भुनाथ नगरपालिका 2 घर भई हाल दमक नगरपालिका 1 सुम्नीमा टोलमा डेरा गरी बस्ने 25 वर्षीय दिलीप कुमार मरिक डोम रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार गत चैत 10 गते बिहान 8 बजे डोमले आफ्नै श्रीमती रेणु मरिकलाई ज्यान मार्न खोजेका थिए। उनले खोकी लागेको बेला कफ सिरप भनेर श्रीमतीलाई विष खुवाउन खोजेका थिए। त्यसभन्दा अघि पनि तिनै श्रीमानले आफूलाई आगो लगाई मार्न खोजेको रेणुले प्रहरीमा बयान दिएकी छिन्। उनीहरूका एक छोरा र एक छोरी छन्। घटनापछि फरार रहेका उनलाई इलाका प्रहरी कार्यालय दमक र इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीबाट खटिएको प्रहरी टोलीले गत आइतबार पक्राउ गरी झापा ल्याएको हो। उनीमाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गराई झापा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। पत्रकार पार्थ मण्डलले अन्नपूर्णमा लेखेको यो खबर हामीले प्रसारण गरेका हौँ। नेपाली समाजमा श्रीमान श्रीमतीको सम्बन्ध नै मुख्य समस्या बन्दै गइरहेको छ। यो समस्या समाधान भन्दा पनि झन बढ्दै गइरहेको यो अवस्थामा यो घटना नौलो भने होइन। नेपाली समाजमा दैनिक दर्जनौं यस्ता घटनाहरू हुने गरेका छन्। यस्तो घटनाप्रति आफूलाई भन्न मन लागेको विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै तपाईँको गाउँघरमा यस्ता घटना कतिको हुने गरेका छन् र यस्ता घटना कम गर्नको लागि के गर्नु पर्ला, आफ्नो सल्लाह सुझाव पनि लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
हे तिमीलाई नै जिन्दगी ठाने छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। नमस्ते नमस्ते नमस्ते, म हो कलाकार गायक रामजी खाँड। तपाईहरू हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel र यस्तै यस्तै राम्रा राम्रा भिडियो, रमाइला रमाइला अन्तर्वार्ताहरू हेर्ने इच्छा चाहना छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। र गोवा नेपाली टिभीको फेसबुक पेज पनि रहेको छ, सो पेज पनि लाइक फलो गर्नुहोला। धन्यवाद।